धनगढी 8 क्याम्पस रोडमा रहेको एरिष्टो माध्यमिक विद्यालयले 33औं वार्षिक उत्सव तथा अभिभावक दिवस भव्यताका साथ सम्पन्न गरेको छ। शुक्रबार विद्यालयको प्राङ्गणमा आयोजना गरिएको उक्त वार्षिक उत्सव तथा अभिभावक दिवसको अध्यक्षता विद्यालयकी प्रबन्ध निर्देशक शान्ति अधिकारी छेत्रीले गरेकी हुन् भने प्रमुख अतिथि कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर धर्मराज उपाध्याय रहेका थिए। कार्यक्रममा विद्यार्थीहरूले उत्कृष्ट प्रस्तुति पस्किँदै अतिथि तथा अभिभावकहरूलाई मन्त्रमुग्ध पारेका थिए। कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थीहरूले हुड्केली नाच, सखिया नाच, मारुनी नाच लगायत अन्य थुप्रै आकर्षक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा हजारौंको सङ्ख्यामा अभिभावकहरू पनि खचाखच भरिएका थिए। विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै प्रधानाध्यापक हरि छेत्रीले आफूले विद्यालयमा पूर्णतया शैक्षिक वातावरण बनाउन कुनै कसर बाँकी नराखेको बताएका छन्। उनले विद्यालयमा हरेक व्यक्तिलाई आफ्नो किसिमको जिम्मेवारी सुम्पिएको र त्यही किसिमले सबैले जिम्मेवार भएर काम गरेकै कारण आज विद्यालय यो अवस्थामा आइपुगेको बताएका छन्। प्रधानाध्यापक छेत्रीले अभिभावकहरूको माग अनुसार कक्षा 11मा व्यवस्थापन संकायको पढाइ सुरु गरेको भन्दै आउने शैक्षिक सत्रमा विज्ञान संकायको पठनपाठन पनि सुरु गर्ने र त्यसका लागि चाहिने सबै तयारी तीव्र रूपमा अगाडि बढिसकेको पनि बताएका छन्।
आदरणीय अभिभावक, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विशेष त यो विद्यालयको 33औं वर्षसम्म आइपुग्दा यहाँको नतिजाले देखाएको छ, यहाँको उत्पादनले देखाएको छ, यहाँका विभिन्न क्षेत्रमा उपलब्धि भएर जुन किसिमले सुदूरपश्चिममा एउटा नमुना विद्यालय, एउटा स्तरमा पुगेको विद्यालय त्यसैले परिचय दिइसकेको हुनाले हामीले धेरै कुरा गरिराख्नुपर्ने, तपाईँहरूलाई सम्झाइराख्नुपर्ने जस्तो मलाई लाग्दैन। यहाँहरूलाई थाहा छ, विद्यालयका विभिन्न क्षेत्रमा विशेषज्ञ हामीले यस विद्यालयमा नियुक्ति गरेका छौँ। हरेक तहमा कोअर्डिनेटर, भाइस प्रिन्सिपाल छ छजना हुनुहुन्छ, डाइरेक्टर, एसिस्टेन्ट डाइरेक्टर अनि विषय विज्ञहरू, यति जनशक्ति छ जसको परिणाम आज यो विद्यालयको नतिजा हो। बहुमुखी नतिजा, शैक्षिक मात्रै होइन, बहुमुखी नतिजा धेरै क्षेत्रमा यस विद्यालयले गरेको, आजसम्म प्राप्त गरेको र प्राप्त गर्दै आइरहेको जुन एउटा स्थान छ त्यसको नतिजा त्यही हो। अभिभावकज्यूहरू, यो वर्ष दिनको समीक्षा पनि हो, एउटा भेटघाट, परिचय र एउटा प्रगति र आगामी योजनाहरू सुनाउने कार्यक्रम पनि हो। तर यसो भनिरहँदै यहाँहरूले देख्नुभयो होला, आज 2000 भन्दा माथि 2200 को सङ्ख्यामा विद्यार्थी हुनुहुन्छ अनि 2200 विद्यार्थीको 4000 अभिभावक हुनुहुन्छ। अनि हामीलाई व्यवस्थापन गर्न, सबैलाई खुसी बनाउन, अवसर दिन हामीलाई निकै गाह्रो हुन्छ। त्यसले गर्दा काहीँ त्रुटि भयो, काहीँ भुलचुक भयो भने यहाँहरूले निश्चय पनि माफ गर्नुहुनेछ। म थोरै आफ्ना प्रतिवेदनका केही झलकहरू मात्रै राख्छु। प्रतिवेदन त नतिजाले भन्छ। र यो विद्यालय स्थापना भएको 2049 सालमा हो, जहाँ 40 जना विद्यार्थीबाट सुरु भएको थियो र आज 2200 विद्यार्थी छन्। यसैपालि पिजीमा मात्रै 65 जना विद्यार्थी भर्ना हुनुभएको छ, भर्खरै मात्रै सरस्वती पूजाको दिन। हाम्रा कर्मचारीको सङ्ख्या जम्मा 120 जना हुनुहुन्छ र हामी कर्मचारी भन्दा पनि हाम्रो एकजना पारिवारिक, हामी पारिवारिक सदस्य भनेर मान्छौँ। र यस विद्यालयको एउटा आफ्नै संस्कार के छ भने हामी जब शिक्षकहरू यहाँ आउनुहुन्छ, कर्मचारी आउनुहुन्छ, उहाँहरूलाई हामीले सरकारी सरह सेवा सुविधा प्रदान गर्ने गरेका छौँ। यो तपाईँहरूलाई खुसीको कुरा हो। त्यसैको नतिजा हो आज यो विद्यालयले हरेक क्षेत्रमा एउटा उदाहरणीय नतिजा दिन सकेको। यहाँहरूले बालबालिकाहरूले नाचेको, गाएको, खेलेको, हरेक क्षेत्रमा कुदेको र पुरस्कार प्राप्त गरेको, स्थान लिएको पाउनु भएको छ। आज धनगढीमा एकमात्र निजी विद्यालय जसले हरेक क्षेत्रमा गएर फर्स्ट, सेकेन्ड, थर्ड भएर आउँछ, फर्स्ट त हुनैपर्छ, त्यो एकमात्र एरिष्टो हो। चाहे त्यो हस्तलेखनमा होस्, चाहे त्यो गायनमा होस्, चाहे फुटबलमा होस्, चाहे क्रिकेटमा होस्, चाहे आर्ट ड्रइङमा होस्, चाहे हाजिरी जवाफमा होस्, अन्तर्क्रियामा होस्, हरेक क्षेत्रमा खेलकुददेखि लिएर उसु, कराटे, मार्शल आर्ट्स विदेशमा गएर गोल्ड मेडल जित्ने र राष्ट्रपति रनिङ सिलमा पनि निजी विद्यालय मध्ये सर्वोत्कृष्ट विद्यालय धेरै 15वटा मेडल ल्याएर हुने विद्यालय यही हो। त्यो के कारणले सम्भव भयो त भन्दाखेरि हाम्रा विषय विज्ञहरू र उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलता र उहाँहरूप्रति हाम्रो विद्यालयको व्यवहार र उहाँहरूलाई हामीले गर्ने सम्मान र सत्कार र सेवा प्रदान नै हो। यस विद्यालयका भावी योजनाहरू यहाँहरू समक्ष म छोटकरीमा राख्न चाहन्छु। हाल कक्षा 11 सञ्चालन छ, जसमा हामीले 40 जनाको लक्ष्य राखेको थियौँ। हामीले कक्षा 11मा 64 जना विद्यार्थी भर्ना गरेर अहिले व्यवस्थापन संकाय सञ्चालित छ र यही शैक्षिक सत्रदेखि हामी विज्ञान संकाय पनि थप गर्दैछौँ। विज्ञानमा पनि 11 सञ्चालन गर्ने र हामीले विज्ञानमा पनि 40को मोटामोटी सङ्ख्या तोकेका छौँ र आगामी आउँदो शैक्षिक सत्रमा हामी 11, 12 म्यानेजमेन्ट र साइन्स दुईटै फ्याकल्टी हामी चलाउने योजना राखेका छौँ। त्यसको निम्ति हामी science lab, biology, chemistry, physics छुट्टा छुट्टै निर्माणमा हामी लागि परेका छौँ। अत्याधुनिक साइन्स ल्याबोरेटरी र हामीलाई अझै पनि ठाउँ, कक्षा कोठाहरू अभाव भएको छ। आज यहाँले देख्नुभयो, यो 14 कट्ठा जग्गा जमिन भरिएर हामीले बालबालिका अभिभावकज्यूहरूलाई यहाँ हामीलाई राख्न अथवा बस्न हामीलाई धौधौ परिरहेको अवस्था छ। त्यसैले हाम्रो दोस्रो भवन पनि निर्माणाधीन छ। यो वर्षभित्र हामी दोस्रो भवन पनि सम्पन्न गर्छौँ।
कार्यक्रममा वडा नम्बर 8 का अध्यक्ष जुगराम चौधरी, धनगढी नगर प्याप्सनका अध्यक्ष ध्रुवबहादुर सिंह, धनगढी नमुना माविका प्र लक्ष्मण दत्त भट्ट लगायतले गुणस्तरीय शिक्षा प्रदान गर्ने संस्थाको रूपमा एरिस्टो मावि धनगढीको मात्र नभई प्रदेशकै नमुना विद्यालय भएको भन्दै व्यवस्थापक र शिक्षकहरूको प्रशंसा गरे। वार्षिक उत्सव समारोहमा विद्यालयले गत वर्षको एसईई परीक्षामा 4 जिपिए प्राप्त गर्ने 4 जना विद्यार्थीहरूलाई सम्मान गरेको छ। एरिस्टो माध्यमिक विद्यालयबाट 4 जिपिए ल्याउने 2 जना विद्यार्थी गौरव उपाध्याय र प्रदीप गिरीलाई विद्यालयले दोसल्ला प्रशंसा पत्र र एक एक थान ल्यापटप सहित सम्मान गरेको हो। त्यस्तै त्रिभुवन मावि बोराडाँडीबाट 4 जिपिए ल्याउने अशोक अवस्थी र जेसिस एभरेस्ट माविबाट 4 जिपिए ल्याउने जस्टिन चन्दलाई पनि वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा दोसल्ला प्रशंसा पत्र सहित सम्मान गरेको हो। अवस्थी र चन्द दुवै हाल सिसिएस +2 मा कक्षा 11 मा अध्ययनरत छन्। 33औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा यस क्षेत्रको शैक्षिक तथा साहित्यका क्षेत्रमा योगदान पुर्याएको भन्दै विद्यालयले धनगढीका 4 जना शैक्षिक तथा साहित्यिक व्यक्तिलाई सम्मान गरेको छ। सम्मानित हुनेहरूमा एक्सिस विद्याश्रम माविकी संस्थापक प्राचार्य अनिता पन्त, गुरुकुल एकाडेमीकी संस्थापक प्राचार्य सुनिता स्वार सुरी, कैलाली विद्या निकेतनका संस्थापक प्राचार्य तथा साहित्यकार टोपेन्द्र शाह रसिक र सेवानिवृत्त शिक्षक हेम अधिकारीलाई कार्यक्रमका प्रमुख अतिथि कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर धर्मराज उपाध्याय र नास्ट कलेजका निर्देशक शिवहरि शर्मा मुडभरीले दोसल्ला उडाएर सम्मान गरेका हुन्। वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर धर्मराज उपाध्यायलाई पनि विद्यालयले विशेष सम्मान गरेको छ। डाक्टर उपाध्यायलाई सुदूरपश्चिमको शैक्षिक क्षेत्रमा अतुलनीय योगदान पुर्याएको भन्दै एरिस्टो शिक्षा सम्मान 2081बाट सम्मान गरिएको हो। अङ्ग्रेजी विषयका ज्ञाता उपाध्याय लामो समय कैलाली बहुमुखी क्याम्पसमा अध्यापनरत रही सोही क्याम्पसमा क्याम्पस प्रमुखको जिम्मेवारी पनि सम्हालेका थिए। वार्षिक उत्सव समारोहमा विद्यार्थी, कर्मचारी र शिक्षकहरूलाई पनि सम्मान गरिएको छ। विद्यालयमा एक दशकभन्दा बढी समय सेवा गर्ने अनिता चौधरी, बासमती चौधरी र सुनिता चौधरीलाई पनि विद्यालयले विशेष समारोहमा सम्मान गरेको छ। त्यस्तै 2081मा उत्कृष्ट नतिजा दिलाउन सफल विषयगत शिक्षकहरू दीर्घबहादुर भण्डारी, मधु छेत्री, तेजराज कापडी, अरुण बस्नेत, सुदर्शन पाठक, विकास विश्वकर्मा र राजु कार्कीलाई पनि सम्मान गरिएको थियो। वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा नगर स्तरीय परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल अमित डौडे, गङ्गाराम भट्ट, तुलसी बिनाडी र कृतिका भट्टलाई पनि सम्मान गरिएको थियो। सोही कार्यक्रममा नृत्य निर्देशक अनिल भण्डारी र कमल महर पनि सम्मानित भए। विद्यालयमा आफ्नो जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गरेको भन्दै उत्कृष्ट तहगत शिक्षक सम्मानबाट रुकी शाहलाई पूर्व प्राथमिक तह शिक्षक सम्मान, तुलसी बिनाडीलाई आधारभूत तह शिक्षक सम्मान र सुदर्शन पाठकलाई माध्यमिक तह शिक्षक सम्मानबाट सम्मानित गरिएको थियो। वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा धनगढीका प्रतिष्ठित विद्यालयका संस्थापक तथा प्रिन्सिपल लगायत समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो।
कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक विकास विश्वकर्मा र शिक्षिका सिमरन साउदले गरेका थिए। 2049 सालमा स्थापना भएको एरिस्टो मावि सुदूरपश्चिम प्रदेशकै उत्कृष्ट संस्थागत विद्यालयभित्र पर्दछ। थोरै विद्यार्थीबाट पठन पाठन सुरुवात गरिएको एरिस्टोमा हाल 2200 भन्दा बढी विद्यार्थी अध्ययनरत छन् भने 120 जना भन्दा बढी कर्मचारी कार्यरत रहेको विद्यालय प्रशासनले जनाएको छ। भाडाको भवनबाट सुरुवात गरिएको एरिस्टो अहिले आफ्नै विशाल संरचनामा सञ्चालित छ। लामो समय कक्षा 8 र 10 को बोर्ड परीक्षामा उत्कृष्ट नतिजा दिँदै आएको एरिस्टोले गत वर्षबाट कक्षा 11 को पठन पाठन पनि सुरु गरेको छ।